छौ। ए झन्झन राम्री भइछौ, कुन साबुनले मुग्दैछौ। यी हेरी माइती केटकेटी आए है, यी हेरी आए, हेरी 7 वर्षका बच्चाले आगो पारे फेरि। ल है हजुर आँसमा नाचै खान्छ राम्रोसँग। ल मार्यो। यी अर्को हनुमान आयो माइत अडाइदिनु खोजेको माइतीको हनुमानलाई पुलिस आउनु पर्यो। ल है आगो पर्यो है, शाबास मार्यो। ल भयो, अब भजन पनि गाइयो, झ्याउरे पनि गाइयो, सबै। ल घोडाले कान्छ, घोडाले। हो त्यहाँ बाटो छोडिदिनु त, दुलालाई घोडामा चढाउनु पर्यो, बाटो छोडिदिनु। अब दुलैलाई कसले हो त नि चाम्दानी हाल्ने नि, कुन चाहिँले कोक खाछ र रित्तो बत्तल लगाइदिएछ दुलैलाई फेरि। यो जमाना कतिले छैन। ल ल ल ल ल ल ल ल ल, अब यो चाम्दानी बोक्ने मान्छे चाहियो, चाम्दानी लैजाउ न दुलैकी आमा, ए नानी, ल ल र हालिदेऊ, चाम्दानीमा राखिदेऊ। हेर न हाँसेर छोरीले ज्वाइँ कतिलो पायो भनेर डल्लै परेर मरिन्। ल छिटो छिटो, ए बाबु त्यो बिस्तारै घोडा यहाँ ल्याएर सँगै लानुपर्छ भए। अलि छोडिदेऊ, बाटो छोडिदेऊ त। भनी जाऊ जाऊ, दुला चढ भयो, घोडा चढ भयो, यहाँबाट गाह्रो भयो आउन। कहिले दुलैलाई अगाडि लाएर त जानुपर्छ, दुला पनि कहिले दुलै पाम्ला जस्तो होला, कहिल्यै गएर बुहारी। ल ल दुलैको आमा रोकिन् कि हाँसेकिन् त्यसै भएन। ल ल कतिलाले बोक है, अहिले लोटाएर मारौला फेरि। ल ए उचालो बिचरा उसले सल्टिनन्। छोरा मान्छेका जम्मै कतार गयो, छोरा मान्छे जति छोरी मान्छेले ल हेर त अब कता भाँचेर मार्ने हो कि के हो। ल ल दुला घोडा चढ्यो। ल यो पटनी ताल बजाएर जानु अब। ल ल एउटै ताली बजाइदिनु माइती जातिले। लयो दुलाले दुलै लयो। ए भरे त बुहारी आउँछ सासूलाई बोकेर डुलाउँछ भनेर उहाँ बस्या होला। ल हो ल जाऊ, ल जय होस्। ल अब सबै आफ्नो ठाउँमा।